अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा एकपल्ट हात माथि माथि लगेर परमेश्वरलाई सम्मान गर्नुहोस्। हामीले अरू के दिन चाहिँ सक्छौँ र मात्र धन्यवाद। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नामक संस्थालाई स्थापना गरेर आज हामीलाई यो शीतल छहारी दिने, सत्यताको मार्गमा हिँड्न सक्नुहुने, पवित्रताको आत्मालाई लिएर हिँड भनेर यो बाटो देखाइदिनु हुने हाम्रो अग्रज आदरणीय प्रकाश सर हजुर र आदरणीय सुशीला म्याम हजुर, उहाँहरूलाई पनि अन्तर्हृदयदेखि नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण घर परिवारमा एकदमै त्राही त्राहीको जीवनको आशिष वर्षाइसक्नुभयो पितालाई। त आज उहाँहरू कतारमा हुनुहुन्छ, यहाँ सिट खाली भइरहेको देख्दाखेरि खल्लो त लागेको छ, तर उहाँले नै हामीलाई वचन दिनुभएको छ, जहाँ तिम्रो नजर पुग्यो त्यहाँ त्यो पवित्र भयो, जहाँ तिम्रो पाइला पुग्यो त्यहीँ पवित्र भयो, त्यहाँ तिम्रो वचनको शब्द पुग्यो त्यहीँ पवित्र भयो भनेर भन्नुभएको छ भने आज उहाँहरूकै वचनको पालन गरेर हामी अगाडि बढिरहेका छौँ भने हामी हर हमेसा पवित्रता र सत्यता र प्रशस्त मात्रामा परमेश्वर पिताले हामीलाई आशिष वर्षाइसक्नुभयो। यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको फुल पनि ओइलिएर झर्छ, बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, तर मर्दैन कहिले नि यो आत्मा, मैलिन्न कहिले नि यो आत्मा, आत्मा त ईश्वरकै हातमा, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। हो कि होइन हजुर? एकदमै वचन गवाई वचन गवाई भइरहँदाखेरि झुम्ममा पर्नु भएको छ। त्यस कारणले दुई चरण परमेश्वरको भजन गाउँदा अति उत्साहित भयो कि भएन हजुर? ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज मङ्गलबारको दिन, शिक्षाको दिन अनि अन्य भाषाको दिन पनि। परमात्मा अन्य भाषा त हामी हर हमेसा गर्छौँ, हर कदममा, हर मोडमा, हर क्षणमा, हर पलमा, हर समयमा जब आफूलाई पर्छ तब गरिहाल्छ। तपाईँहरू के गर्नुहुन्छ? तर म अन्य भाषा भनेको सबभन्दा धेरै गर्छु जस्तो लाग्छ मलाई। रातमा कमसेकम थोरैभन्दा थोरै 3 घन्टा त गर्नु नै पर्छ, गरिहाल्छु। त तपाईँहरू पनि गर्नुहोला। त आज शिक्षाको दिन, आज परमात्मा पिता परमेश्वरले मलाई पनि अगुवाई गरेर, हे मेरो छोरा, तिमीले आज वचन बोल, शिक्षा बोल, आफ्नो केही छ भने गवाही बोल भनेर यो ड्यासमा खडा गर्नुभएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वर पिता खुद मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुन्छ।
म कसरी बोल्छु भन्ने मलाई पनि थाहा लागेको छैन। र जीवनमा आज 2072 साल असार 22 गतेदेखि परमेश्वरको राज्यमा प्रवेश गरेको हो। जुन दिनदेखि परमेश्वर पिताले हामीलाई डाकेर बोलाएर ल्याउनु भयो, हे भीमबहादुर गुरुङ आइज, यहाँ आयो भने तिमीले उद्धार पाउँछौ भनेर भन्नुभएको थियो। त्यो दिनदेखि आजसम्म परमात्मा पिताले जस्तो सुकै कष्ट दुःख बाधा अडचन भए तापनि परमेश्वर पिताले जुरुक्क उठाएर यहाँसम्म पुर्याउनु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। र आज मङ्गलबारको शिक्षाको दिनमा आउनुहुने शाखा शाखाका शाखा प्रमुख, उपप्रमुख, लिडरजन र केन्द्रका सबै केन्द्रीय लिडरजनहरू र केन्द्रका सबै केन्द्रीय समितिज्यूहरू र वाद्यवादन टोली र हाम्रो क्यामेरा पर्सनज्यूहरू र सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई म आफ्नो हृदयदेखि, अन्तर्हृदयदेखि नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै परमात्मा पिता परमेश्वरको बहुतायतको आशिष पुगोस् र पुगिसकेको छ। अब 2072 सालको भूकम्पपछि तडपिरहेको अवस्थामा सच्चाइमा गयो भने उद्धार पाउँछौँ भनेर आएका थियौँ। हाम्रो धर्मपत्नीज्यूलाई तपाईँहरू सबैले देख्नु भएको छ, कसैले देखेको थियो, उहाँकै समस्याले गर्दा आएको थियो। आज उहाँ पनि करिब करिब 3.5 वर्ष भयो हाम्रो माझबाट बिदा लिएर स्वर्गमा उहाँ एकदमै रमाहट गरिरहनु भएको छ। आज 3.5 वर्षसम्म मैले सपनामा कहिले पनि देखिनँ। यसको मतलब उहाँ एकदम राम्रो जग्गामा हुनुहुन्छ। अरूले आएर मलाई सपना भन्नुहुन्छ, आज त म्याम हजुर त पानी थापिरहनु भएको, के अरे फुलमा पानी हालिरहनु भएको, सेतो कपडा लगाउनु भएको, पुरा उज्यालै उज्यालोमा बसिरहनु भएको छ भनेर आएर सुनाउनुहुन्छ सबैले। तर मैले कहिले पनि देख्दिनँ। एक दिन अचानक अन्य भाषा बोलिरह, बुढो सुतेछ भनेको एक दिन आवाज आएको थियो, त्यहाँबाट कहिले पनि आवाज आएको पनि छैन। त उहाँ एकदमै ठिक जग्गामा हुनुहुन्छ। तर जन्मिएपछि एक दिन मर्नु नै पर्ने हामी सबैको हो। उहाँ पहिले जानुभयो, म पछि केही दिनपछि जान्छु। आखिरमा त उहाँले हाम्रो निम्ति पनि राम्रो घर बनाएर राख्नुभएको छ भनेर हामी विश्वास गरेका छौँ। यसमा पनि परमात्मालाई अनि यति धन्यवाद गर्छु। मसीह येशूको नाममा हाम्रो संसारका मानिसहरूले भनिरहेका छन्, छि सच्चाइमा त गएछ नि त, खोइ त नि तेरो बुढीलाई बचाउन सकेन नि त गयो भने। पिता धन्यवाद। त्यो त भन्नेवालाले भन्दै गर्छ नि त, तर म खुसी छु, ऊ उहाँ खुसी छ, हामी सबै यहाँ आनन्दको साथमा रमाहट गरिरहेका छौँ। हो कि होइन हजुर? हो त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। छोटो गवाई। यसरी परमेश्वरको राज्यमा प्रवेश गरेर आइरहँदा हाम्रो सर हजुर, प्रकाश सर हजुर, सुशीला म्यामले छिटै नै शाखा खोलिदिनु भयो क्या। तङ्ग्री नै पाएको थिएन, बुझेकै थिएन। 2072 सालको वैशाख के अरे असारको 22 गते आइयो। 2072 साल कार्तिकको 14 गते शाखा चलाउनुहोस् बुवा भनेर दिनुभयो। अनि सबैलाई उत्साहित गर्दै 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 जाँदाखेरि अनि हाम्रो शाखाबाट पनि हामीले उत्साहित गर्दै जाँदाखेरि बुवा तपाईँले गएर हाम्रो ठाउँमा पनि खोलिदिनुहोस् भनेर भन्नुभयो। अनि सबभन्दा पहिला मोहरियामा गएर सर म्यामसित सल्लाह गरेर मोहरिया शाखा खोलियो, त्यसपछि त्रिवेणी शाखा खोलियो, त्यसपछि आएर डेढ गाउँ शाखा खोलियो। अनि गर्दै जाँदा डेढ गाउँ शाखाको दुईटा ठुलो फेलोसिप भयो। तर पनि परमात्मा त आत्मामै हुनुहुन्छ भनेर विश्वास गर्दा गर्दै पनि ती शाखा डेढ गाउँको अगुवा अन्जु श्रेष्ठ र उहाँको श्रीमान खेमबहादुर श्रेष्ठको बिचमा ठुलो दरार, आपसमा बातचितै नहुने, आपसमा मेलमिलापै नहुने। एउटा छोरा अहिले एसईई को इक्जाम दिएर बसेको छ। त्यो छोरा 4मा पढ्दै थियो। बाबा शाखा खोलिदिनुहोस् भने शाखा खोलिदियो। अनि सम्झाउँदै गयो, बुझाउँदै गयो, एकदमै समस्या कस्तो, उनकै आपसमा मेलमिलाप। तिमी त अब मेलमिलाप गराउने तिमीले हो नि त बाबु, तिमीले मेलमिलाप गर्दै जाऊ, गराउँदै जाऊ, तिम्रो मेलमिलाप गराउनेवाला हाम्रो परमात्मा हुनुहुन्छ भन्दै सम्झाउँदै गयो, गर्दै गयो। करिब करिब 7 वर्षपछि बल्ल त्यो श्रीमान श्रीमतीलाई फोन गर्ने भयो। नत्र भने बिल्कुल नो फोन नो पैसा, त्यस्तो हिसाब किताब। अनि छुट्टी आयो, कतारमा हुनुहुन्छ, अहिले पनि कतारमै हुनुहुन्छ। आपसमा मेलमिलाप त झै झगडा धेरै। त्यसो गर्दा गर्दै यस समयमा उहाँहरूको त्यतिखेर एउटा एक तले घर थियो, अहिले 2.5 तले घर पनि तयार भइसकेको छ। हेर्नुहोस् त परमात्माको आशिष। अनि श्रीमान श्रीमतीको बोलचालै नै उनी अर्कै तरिकाले हिँड्ने, अर्कै व्याभिचारी तरिकाले हिँड्ने। यहाँ चाहिँ रोएको रे, ए बाबु नरौ न, एक दिन तिम्रो पनि दिन आउँछ के रे, धैर्य गर न, धैर्यको पाठ सिकेको छैनौ भन्दै सम्झाउँदै गयो, सम्झाउँदै गयो, सम्झाउँदै गयो। आखिरमा जब तेस्रो तला घर थप्न लागेको थियो, ए 2.5 तले घर बनाउँदै थियो, त्यो बेलामा श्रीमान आयो। अनि दुइटै बुढाबुढीले के सोचेछ भने एउटा छोरा अब एसईसी 10मा पढ्दैछ, एउटा छोरी त हुनुपर्छ भनेर भन्छ। हुन्छ, त्यो पनि ठिक छ, मलाई खुद सल्लाह गरिदिन्छ, हुन्छ नि त बाबु तिमीहरूको मन मिल्छ भने मलाई किन भन्छौ भनेर भने, म पितासित धन्यवाद माग्छु र प्रार्थना गर्छु भने। अनि उनीहरू आपसमा मेलमिलाप भयो। 17 वर्षपछि एकदमै राम्रो मेलमिलाप। त गर्भमा नानी आयो, नानी आयो। त्यो छोराले भन्छ मलाई भाइ चाहिन्छ, अनि आमाले भन्छ मलाई छोरी चाहिन्छ, बाउले पनि मलाई छोरी चाहिन्छ, अनि दाइ के अरे छोरा चाहिँले भन्छ मलाई त भाइ चाहिन्छ भनेको। अस्ति मङ्सिरमा यहीँ गण्डकी हस्पिटलमा सुत्केरीको लागि आउनुभयो। अनि के पायो भनेको त छोरा पायो। ल हेर्नुहोस् त, आफ्नो आफ्नो साथ भने त गवाईलाई छोट्याउन चाहे। त्यसैमा फेरि त्यही डेढ गाउँ शाखाको शाखा उपप्रमुख पद्मा घरती, एउटा छोरा पहिले जन्मेको 3.5 सालमै शैतानले लग्यो। अनि रुँदै कराउँदै हिँडिरहेको अवस्था थियो। ट्याक्कै सच्चाइ भेट्यो। सच्चाइ भेटेपछि छोरी जन्म्यो। छोरी जन्मेपछि छोरी पनि 3 वर्ष भएपछि छटपटाउँदै हिँड्यो, कहिले के बिमार हुने, कहिले के बिमार हुने गर्दा गर्दै कहिले त लामाकोमा, कहिले कहाँ पुग्ने। त्यहाँदेखि मैले सुनेपछि मैले पद्मालाई भने, पद्मा यहाँ आऊ, आऊ पहिले पोखरा आऊ भने आयो। बच्चा यस्तो बच्चा लिएर आयो, बिल्कुल ज्वरो आएर 1 डिग्री पनि कम, 3 दिन 3 रात हामीले घरमा राख्यौँ, 1 डिग्री पनि खत्तम बनायो। अन्तिम राति जब सबै अन्य भाषा प्रार्थना गर्दै वचन सुनाउँदै गर्दा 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 करिब करिब 3 बजेकोतिर सबै सुत्यो। सबै सुतिसकेपछि म पनि त्यही कुनामा सुतेको थिएँ। त्यो बच्चा राति उठेर आएर 3 3:30 बजेतिर आएर मसित सतर्क गएर सुत्यो। यसो छामेको त एकदम गरम। अनि म पनि सुतिछु, बच्चा सुत्यो, रातभरि सुतेको छैन। अनि 4:30 बजीतिर उठेँ, बिउजेँ। बिउजेर बच्चालाई हेरेको त एकदम शीतल भएको, छाम्दा पनि तातो केही नभएको। अनि बाबु तिमी मम्मीको काखमा गएर सुत भनेर मम्मीको काखमा सुत्यो, गएर सुत्यो। बिहान 6 बजे उठेर फेरि पद्माले भन्छ, बाबा म त घर जान्छु, तिम्रो नानी ठिक भयो? ठिक भयो। तिमीहरू त्यत्तिकै बटारिएर हिँड्छौ, हेर त आज हामी 3 दिन 3 रातसम्म प्रार्थना अन्य भाषा गरिरहेको थियौँ, तब मात्र अहिले परमेश्वरले सुन्नुभएको छ र बच्चा निको भएको छ। अनि तिमी फेरि लिएर त्यो नौतनुवा कहिले कहाँ कहाँ पुग्ने काम नगर है भनेर पठायो। अनि त्यही बेलामा अलि उत्साहित भयो। उत्साहित भएपछि हामीले फेरि शाखा उपप्रमुख बनायौँ उनलाई। शाखा उपप्रमुख बनाएपछि बच्चा 6 वर्षको भइसक्यो। अनि फेरि श्रीमान कतारमा हुनुहुन्थ्यो, फर्केर आएपछि फेरि 1.5 वर्षपछि एउटा छोरी जन्मियो। अनि छोरी जन्मिएपछि बुढो फिनिस आएको रहेछ, अहिले फेरि गर्भमा नानी रहेछ फेरि पनि। अनि घरको मान्छेले यसले दुईवटा छोरी छ, अब तेस्रो पनि छोरी हुन्छ, यो पेटमा भएको बच्चालाई फाल भनेर यस्तो आवाज जताततैबाट आवाज आयो, आवाज आयो। अनि मलाई फोन गर्छ, बाबा मलाई यस्तो यस्तो भनेको छ। हट, तुरुन्तै यहाँ आइज, बिल्कुल गलत काम गर्ने छैन, हामीले के सिकेछौँ, हामीले के वचन खाएको छौँ त्यतिर ध्यान देऊ भनेर आएर अन्त धुरु धुरु रुन लाग्यो। होइन बाबु, तिमी यो बच्चालाई खेरो नफाल, जस्तो छ त्यस्तै यो यसपल्ट तिम्रो छोरी हुन्न, तिम्रो छोरा हुन्छ भनेको थियो। अस्ति चैतको फागुनको 28 गते म साँझको टाइममा अन्य भाषामा बसिरहेको थिएँ। एक्कासी डेढ गाउँको माया सारूले फोन गर्यो, अनि उठाएँ, हजुर बाबु के हो भने, बाबु बाबा पद्माले त छोरा पायो भन्दा म त एकदम उफ्रेको खुसी भएर, ईश्वर धन्यवाद तपाईँले मेरो पुकारलाई सुन्नु भएको छ, एकदम खुसी भयो। र अस्ति म्यामलाई भेटेर, म्याम पद्माले छोरा पायो, अन्जुले छोरा पायो, म फेरि बाबा भएर के गर्ने, केही कोसेली त लिएर जानु पर्यो भनेर अस्ति शनिबार माथि कुखुरा घिउ चामल भेटी लिएर गएर पुरालाई उत्साहित बनाएर आएको हजुर। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसी हामीले गर्नुपर्ने हामीले गर्नुपर्छ, परमेश्वरले गर्नुपर्ने परमेश्वरले गर्नुहुन्छ भनेर शिक्षा दिँदा दिँदै पनि त्यो बच्चालाई त्यत्तिकै नष्ट गर्न खोजिरहेको थियो, तर नष्ट हुन दिएन। हामी सबै शाखाको अगुवा सहअगुवा लिडर जम्मै जम्मा भएर मजासित प्रार्थना गरे। सबैले भन्यो तिम्रो छोरा हुन्छ भन्यो भने त, अनि यति भइसक्यो, छोरा पाइसकेपछि मलाई फोन गर्नुपर्छ नि त, गर्दैन। हेर्नुहोस् त फेरि मान्छे कहाँ बदली हुन्छ, ठ्याक्कै बदली भइहाल्छ। त्यस कारणले गर्दा बदली नहुनुहोस् है। तर हामीले मागेको थियौँ नि त पितासँग, त पिताले दिनुभयो, त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा। समस्या आउँछ सबैलाई, समस्या नआएको होइन। एक समयमा एकजना व्यापारी के एकदमै घाटा पर्यो, व्यापारमा घाटा पर्यो, समस्यै समस्या भयो। अनि हुन्न अब मबाट केही हुन्न, अब म समुद्रमा गएर हाम फालेर मर्छु भनेर समुद्रतिर किनारा किनारा जाँदै थियो। अनि त्यही बेलामा एउटा लोखर्के, त्यो लोखर्के आफ्नो घरको बगाल लिएर त्यही के भन्छ समुद्रको किनार किनार जाँदा जाँदै त समुद्र त अब कहिले त्यो छाल आउँछ नि, छालले सारा त्यो लोखर्केको परिवारलाई बगाएर लैदिएछ। अनि एउटा लोखर्के मात्रै बचेछ। अच्छा, मेरो परिवारलाई तैँले लैजाने, तँलाई हेर्छु, तेरो सारा समुद्र म सुकाउँछु भन्दै त्यो लोखर्के जाँदै पानीमा डुब्की मार्दै बाहिर आउँदै फाल्दै गरिरहेको अवस्थामा त्यो व्यापार व्यवसायमा घाटा भएको मान्छे त्यही बाटो जाँदाखेरि हेरिरह्यो हेरिरह्यो, एउटा जन्तु किन यस्तो गरिरहेको छ? अनि उसलाई बाटो रोकेर भन्थ्यो, ए बाबु तिमीले यो काम किन गरेको, किन यस्तो गरेको भने त यो समुद्रलाई मैले सुकाएर छोड्छु, किन यसले मेरो सारा शाखा सन्तान सब बगाएर लैदियो, अब म मात्रै बचिन्छ भने यो के भन्छ समुद्रलाई म सुकाउँछु भनेर पानीमा डुब्की मार्दै आउँदै फाल्दै आउँदै फाल्दै गर्दाखेरि त्यो मान्छे त्यो दिमाग खलबलिएर व्यापार व्यवसायमा घाटा भएको मान्छेले सोध्छ, त्यो एउटा जन्तुले त यति धेरै कोसिस गर्छ, यति धेरै कोसिस गरेको छ यो समुद्रलाई सुकाउँछु भने मेरो त केही पनि बिग्रेको छैन, थोरै दिनको लागि घाटा भएको छ भन्ने सोचेर त्यो मान्छे फेरि फर्केर आफ्नो व्यापार व्यवसाय सुरुवात गरेर अनि अव्वल दर्जामा ल्याएको थियो अरे के। त्यस्तै हामी परमेश्वरको सन्तानहरू हामी के भएको छ भने हामीलाई धेरै चिजको समस्याहरू आउँछ। यहाँ त उता समाजले टोकिरहेको छ, क्याचकिच गरिरहेको छ, उता आफ्नो मान्छेले पनि त मैलाई हेर्नुहोस्, म मात्र घरमा सुत्न जान्छु, तपाईँलाई जो चिज मैले गरिरहेको छु त्यो चिज तपाईँलाई भने यहाँ अफिसमा काम गर्छु, त्यहाँबाट गएर शाखामा साँझ पख 74 75 76 वर्षको बुढी आमाहरू आउँछ, बाबा 75 76 वर्षको बच्चाले मलाई बाबा भन्नु, आमाहरूले मलाई बाबा भन्न जरुरी छ र त छैन नि त। बाबा हामीलाई शिक्षा दिनुहोस्, हामीलाई अन्य भाषा गरिदिनुहोस्, हामीलाई वचन सुनाउनुहोस् भनेर 7-8 जना गर्दा गर्दा कहिले 17-18 जना पनि हुन्छ। उहाँहरूसित बस्दा बस्दै मेरो 7 बजी जान्छ, अनि 7 बजे घर पुग्छु, भोलि बिहान उठेर फेरि झोला समाउँछु, यहाँ आउँछु। यसरी परमेश्वरको महिमा गरिरहेको छु। ठाउँ ठाउँमा अघि पनि तपाईँहरूको सामने वचन सुनाउनु हुने हाम्रो धनबहादुर पुन्जु, उहाँहरूलाई कस्तो अवस्थामा थियो, उहाँहरू उत्साहित गराउँदै आज हेर्नुहोस् त यहाँ आएर देशमा आएर खडा भएर बोलिरहनु भएको छ। त्यसकारण हामी सबैले परमेश्वरको राज्यमा आएको छौँ नि, परमेश्वरको निम्ति। एउटा व्यापारी यति लथालिङ्गै भएर हिँडिरहेको थियो, एउटा त्यो लोखर्केलाई देखेर फर्केर आएर त्यो एउटा जन्तुले एउटा पशुले गर्न सक्छ भने के म त मनुष्य हो नि त।
मनुष्य त संसारको सर्वश्रेष्ठ एउटा प्राणी हो, त्यसले गर्न, त्यो उसले गर्न सक्छ, म गर्न सक्दिनँ भनेर फेरि आफ्नो व्यापार व्यवसायलाई सम्हालेको थियो। भन्नुको अर्थ यो तपाईँलाई दृष्टान्त सुनाउनुको अर्थ सुन्छ, त्यो आफ्नो मनलाई नबिगार्नुहोस्, जो छ आफैमा नियत गर्नुहोस्, आफैले कोसिस गर्नुहोस्, बरु हुँदैन भने त्यसलाई चट्टै छोडेर एकापट्टि फर्केर कार्य गर्नुहोस् त तपाईँको कार्यमा अवश्य पनि सफलता दिनुहुन्छ परमात्माले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा धेरै लामो नगरेर हाम्रो शाखामा पनि एकजना 5 वर्षको बालक मुटुमा प्वाल परेको भनेर आउनुभयो, यतै स्याङ्जातिरको। बाबु नानी तिम्रो छोरा ठिक हुन्छ, मजासित ग्रहण गराइदियो, चङ्गाइदियो। अनि समय समयमा जुट्दै गयो, बेला बेलामा जुट्दै आउँदै गऱ्यो, गर्दै गयो, अनि बच्चा ठिक भयो। अनि अहिले हाम्रै पिनाकल बोर्डिङ स्कुलमा एकमा पढ्छ। अनि त्यो बच्चा जब पनि उसलाई पीडा हुन्छ नि, जब पनि दुखाइ हुन्छ नि, तब मम्मी मम्मी हट बाबालाई फोन लगाइदिनुहोस् न, मलाई हट बाबाले मलाई चङ्गाउनुहुन्छ भन्छ। मैले येशू मसीहको नाममा हट भनेको मेरो नाम हट बाबा राखिदियो। हेर्नुहोस् त, हट बाबालाई फोन लगाउनुहोस्, मेरो चङ्गाइ। फेरि फोन चङ्गाइ गरिदियो, ठिक भयो। हट बाबालाई धन्यवाद भनेर पनि भन्छ फेरि। त यो एउटा चिन्ह चमत्कार हो क्या, हामीले गऱ्यौँ भने हामीले नै पाउँछौँ, हामीले गर्दै गरेनौँ, एउटाले चङ्गाइ गर्न आएको छ त्यसलाई हेर्दै नहेरिकन हिँड्यो भने त हामी अगुवा सहअगुवा लिडरको कर्तव्य कसरी हुन्छ वचनमा पनि भनेको छ, रोइरहेकोलाई रुन देऊ र हाँसिरहेकोलाई हाँसिदेऊ भनेको होइन। रुनेलाई पनि उठाउनुहोस्, हँसाउनुहोस्, हाँस्नेलाई अझ धेरै हँसाउनुहोस् र यहाँबाट उद्धार गर्ने बाटो देखाऊ भनेर भन्नुभएको छ। जसरी हाम्रो सर हजुरले पहिला पहिला हामीलाई भनेर त माछा मारेर खुवाउनुभन्दा माछा मार्न सिकाइदिनुहोस् भनेर सिकाउनु भएको थियो। आज हरेकलाई माछा मार्न सिकाइदिनु भएको छ, हरेकले अन्य भाषा गर्न सिकाउनु भएको छ। अघि हाम्रो धनबहादुर गुरु पुनले त्यो एउटा वचन भनिरहेको थियो, यसैले नडराउ भनेको थियो नि, त्यसको अन्तमा के लेखेको छ थाहा छ? तिमीलाई मैले जीवनको मुकुट दिनेछु भनेर भनेको छ। अनि त्यसको अन्तमा के लेखेको छ? जसको कान छ त्यसले सुनोस् भन्छ। जसको कान छ त्यसले सुनोस् भनेको मतलब के हो भने जसको समस्या छ त्यसले प्रार्थना गरोस्, जसको समस्या छ त्यसले अन्य भाषा गरोस्, जसको समस्या छ यहाँ आएर बोलोस्, वचन बोलोस्, त्यो समस्यालाई समाधान गर्नेवाला म छु भनेर परमा जीवनको मुकुट दिन्छु भन्नुभएको छ। अनि लास्टमा गएर के भन्नुभएको छ? जसको कान छ त्यसले सुनोस् भनेको छ। जसको कान छ त्यसले सुनोस् भनेर, जसलाई समस्या छ, मैले सुनेको छु, मलाई समस्या भएर आएको छु, मैले सुनिरहेको छु, जसले सुनेको छ त्यसले अन्य भाषा गरोस्, त्यसले प्रार्थना गरोस्। यदि तपाईँले प्रार्थना, यदि तपाईँले अन्य भाषा गर्न सक्नु भएन भने फेरि तपाईँको जीवनमा परिवर्तनमा धेरै कम हुन्छ। हाम्रो मेम हजुरले भन्नुहुन्छ, तपाईँको अगाडि धुलै धुलै मैलै मैला थुप्रिरहेको छ, त्यो मैलै जान सकेन, अनि के गर्ने त नि? यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यो बच्चा अहिले पिनाकल बोर्डिङ स्कुलमा एकदमै चुस्त दुरुस्त तन्दुरुस्त बनेर परमेश्वरको महिमा पनि आउँछ, पढाइ पनि गरिरहेको छ। त परमेश्वरले गर्न नसक्ने के छ र होइन, सबै काम सम्भव गरेर देखाउनुहुन्छ, तर परमेश्वरमा हामीले मन लगाउनु पर्यो। त्यसैले परमेश्वरले वचनमा भन्नुभएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि आफैलाई विनम्र तुल्याओ भनेर भन्नुभएको छ। परमेश्वरको शक्तिशाली बाहुली मुनि भन्छ, परमेश्वरको छत्र छाया मुनि, जसरी कुखुराको माउले आफ्नो चल्लालाई आफ्नो पकेटामा छत्र छाया बनाएर ठपक्क ढाकेर राख्छ, कोही दुष्ट शैतान आएर मेरो चल्लालाई मेरो बच्चालाई नोक्सान बनाउँछ कि भनेर, त्यस्तै परमेश्वर पितालाई हामीले उहाँको शक्तिशाली बाहुलीमा आफै एकदमै शान्ति आनन्दको साथमा हामीले विनम्र तुल्यायौँ भने तुल्यायौँ र उहाँले उचित समयमा हामीलाई उच्च पार्नुहुनेछ। एकैचोटि अब परमेश्वरमा आयो धन्यवाद दिने बित्तिकै पाउने कुरा आएन। तपाईँले धन्यवाद गरेर आउनुभयो, जुन दिनदेखि रोमी 10:9 अंगीकार गऱ्यौँ, येशू मसीहलाई गुरु तथा प्रभु हो भनी मुखले स्वीकार गर्यौँ र परमेश्वर पिताले येशू मसीहलाई मरेकाहरूबाट मरेको 3 दिनपछि पुनः जीवित पारेर ल्याउनु भयो भनेर अन्तर हृदयदेखि विश्वास गर्यौँ भने तिम्रो उद्धार निश्चित हुन्छ भनेर हामीले ग्रहण गरेको छौँ। त त्यो दिनमा आउने बित्तिकै चङ्गाई पायो अनि चङ्गाई पाइसकेपछि परमेश्वरलाई धन्यवाद दिन पनि छोड्यो भनेपछि कहाँबाट हुन्छ? त्यस कारणले उचित समयमा तपाईँ सबै हामीलाई परमेश्वरले उच्च पार्नुहुनेछ। किन चिन्ता फिक्री गर्छौ? सारा चिन्ता उहाँमै सुम्पिदेऊ। कसमा? परमेश्वरमा। आकाशमा उडेर हिँडेको कागलाई देख्नु भएको छ, चराचुरुङ्गीलाई देख्नु भएको छ। त्यसले न त धान छर्छ, न कटनी गर्छ, न भकारी भर्छ। त्यसलाई त परमेश्वरले खिलाउनु छ भने त्योभन्दा मूल्यवान हामी परमेश्वरका सन्तान, हामीले उहाँले खिलाउनुहुन्न र हामी मात्र यो सोच्नुपर्छ कि आज मैले मङ्गलबारको दिनमा शिक्षामा जाने हो र म कतिखेर त्यहाँ पुगेर परमेश्वरको महिमामा ग्रुपिङमा बसेर शुभारम्भको प्रार्थना गरौँ समयमा पुगेर भनेर हाम्रो चिन्ता त्यो हुनुपर्छ, हो कि हजुर? त्यस कारणले परमेश्वर पिताले फेरि पनि हामीलाई सम्झाउनुहुन्छ, सचेत रहो, जागा रहो, तिमीहरूका दुष्ट दियाबलस तिमीहरूलाई कतिखेर भेटौँ र कतिखेर खाइहालौँ भन्ने गर्जने सिंह झैँ कुरेर बसिरहेको छ। भन्नुको मतलब तपाईँ हर हमेसा परमेश्वर धन्यवाद, परमेश्वर धन्यवाद, परमेश्वरलाई धन्यवाद दिएर अन्य भाषा गरिरहनु भएको छ, गरिरहनु भएको छ। यसलाई कतिखेर मैले गेप गराउँ, छुटकारा दिउँ र यसलाई च्याप पारौँ भनेर त्यसले बाटो कुरेर बसेको छ। त्यसकारण सचेत रहो, जागा रहो, तिमीहरूका दुष्ट दियाबलस तिमीहरूलाई कतिखेर भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ त्यो सिंह कतिखेर शिकार भेट्छु र त्यसलाई च्याप पार्छु भनेर बाटो कुरेर बसेको छ नि, त्यस्तै यो शैतानले हामीलाई बाटो कुरेर बसेको छ। हामीले यो नसोच्नुहोस् कि म परमेश्वरको सन्तान हो, मलाई केही हुँदैन। आज सबै अगुवा हुनुहुन्छ, धेरै अगुवा हुनुहुन्छ, सहअगुवा हुनुहुन्छ, लिडर हुनुहुन्छ, उहाँलाई के समस्या आएको छैन र? आएको छ। त उहाँले पनि गर्नुपर्ने कार्य गर्नुपर्छ। तपाईँ परमेश्वरका पवित्र जन, निर्दोष आत्मा बनाएर परमेश्वर पिताले चुनेर ल्याउनु भएको छ। आज कहाँ ल्याउनु भएको छ? पवित्रताको वचनमा, सत्यताको मार्गमा अनि प्रशस्ताको रूपमा तपाईँलाई आशिष दिएर आज ढपक्क ढाकेर राख्नु भएको छ भनेर थपक्क नबस्नुहोस्। आफूले गर्नुपर्ने कार्य गर्नुहोस् र अगाडि बढ्नुहोस्। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त यसरी नै हर हमेसा परमेश्वरको राज्यमा बसेर गवाही वचन गर्न पाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। मैले जानेर बोलेँ या नजानेर बोलेँ, परमेश्वर पिता खुद मेरो मुखलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। आजको शुभारम्भको प्रार्थनादेखि लिएर अहिलेसम्म जति पनि भजन, वचन, गवाही, दृष्टान्त भइरहेको छ, भएको छ, त्योद्वारा हामी सबैलाई घर देशबाट पर हुनेलाई, देशमा हुनेलाई पनि, आफ्नै भवनमा हुनेलाई पनि सबै परमेश्वर पिताले आशिष उन्नति दिइसक्नुभयो। त परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै आजको शिक्षा वचन यति नै गरौँ, फेरि आगामी दिनमा फेरि पनि गरौँला भन्दै आजको कुशल कार्यक्रम प्रस्तुता नानीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष पुगोस् र हर हमेसा उत्साहित भएर परमेश्वरको राज्यमा चलिरहनु दिइसक्नुभयो परमात्मालाई भन्दै बिदा लिन्छु। धन्यवाद।
अनि देवी गैरे म्याम हजुरलाई स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। त म्याम हजुरको लागि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। म्याम हजुर आइसक्नु भएको छ, त अझै सम्मान गर्नुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
मालिक परमपिता परमेश्वर हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। तै मसीह येशूको नाममा र हामी सबैको अभिभावक आदरणीय सर हजुर, म्याम हजुरलाई म टाढै भए नि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त महिमाकै लागि देश छोडेर विदेशसम्म जानुभएको छ, उहाँको यात्रा सफल होस्। जो इच्छा चाहतले हिँड्नु भएको छ त्यो इच्छा चाहत पनि यसै मञ्चबाट पुरा होस् भन्न चाहन्छु। त परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा र आज मङ्गलबारको दिन जो शिक्षा वचनको लागि जुट्नु भएको छ, शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर जो बुटोलदेखि पनि आउनुभएको छ, जो काठमाडौँदेखि आउनुभएको छ, यस पोखरा भ्यालीभित्रदेखि आउनुभएको छ, जो लिडर, केन्द्रीय लिडर, केन्द्रीय सर हजुर, म्याम हजुर, म्युजिक सर हजुर, क्यामेराम्यानमा रहनुहुने सर हजुर र सम्पूर्ण ईश्वरको आत्मीय सन्तानहरूलाई म देवी गैरेको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु। त येशू मसीहको नाममा आज मङ्गलबारको दिन वचनकै समय भइरहेको छ, वचन हामीले लिइरहेका छौँ। हरेकको मुख भएर उत्साहितका वचनहरू, गवाईहरू दिइरहनु भएको छ। हरेकको आत्माद्वारा परमात्मा बोलिरहनु भएको छ। त्यो बोलेको वचनलाई विश्वास गरिरहेका छौँ। जो हाम्रो नबनेको काम छ, जो समस्या, दुःख, कष्ट, पीर चिन्तामा परेर आउनुभएको छ, जो समस्या लिएर आउनुभएको छ, त्यो समस्यालाई हजुरको विश्वास अनुसार परमात्मा परमेश्वरले जाँची जाँची आशिष र उन्नति वर्षाइरहनु भएको छ। यसको निम्ति नै परमेश्वर पितालाई जोरदार तालीले सम्मान गरौँ। त ईश्वरलाई धन्यवाद गर्छु। त म मसीह येशूको नाममा जो मनुष्य बोलेको भन्ने ठान्दैनौँ, पिता बोल्नुभएको त भोक लागेको खाना त जसले दिए पनि मिठो हुन्छ भनेर खान्छौँ। त त्यो मिठो खानाले हामी एकैछिनमा अगाउँछौँ। यसको निम्ति नै परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा त गवाई भयो, साना साना बच्चाहरू पनि ईश्वरको आत्मा भई बोल्नुहुन्छ। आज यसै महान अगुवा भन्दैनौँ, यस्तो सत्यताको बिउ छर्नुभयो, सत्यको मार्ग खडा गर्नुभयो, हरेकलाई सत्यतामा यस जगतलाई नै जोड्याउनु भयो। त्यसैले हामीले महान अगुवा भन्छौँ। यसको निम्ति पनि जोरदार तालीले सम्मान गरौँ। त परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा त्यसैले महान ईश्वर भन्छौँ हामीले। के को लागि त? जो आज बुढापाका भन्नु भएन, जो आज बच्चा भन्नु भएन, जो आज राम्रो नराम्रो भन्नु भएन, जो आज धनी गरिब भन्नु भएन, सबैलाई सम्हालेर एक छत्र छाया मुनि राख्नुभयो, त सबैलाई सत्यताको डोरीले बाँध्नुभयो। त्यो उस परमेश्वरलाई आज महान भन्छौँ, त सम्मान गर्छौँ। यसको निम्ति नि जगतको मालिकलाई जोरदार तालीले सम्मान गरौँ। त परमात्मा परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा आज हामी सानो बच्चाको मुखबाट नि कति उत्साहित भयौँ। अघि हाम्रो सानो बाबुले भन्दै हुनुहुन्थ्यो, जो कसैले खाऊ भनेर दिएको पैसा पनि ईश्वरमा आदर सम्मान उठाएँ, त्यो द्वारा दोब्बर तेब्बर चौरल गरी भरिपूर्ण बनाएर ईश्वरले अपस दिनुभयो। यो सानो गवाई हो त। यस गवाईलाई हृदयले मनन गर्नु त यस्तै मन गर्नुहोस् त, जो गर्नै पर्छ भनी करकापमा परेर होइन। आज जुन मनले गर्छौँ हामीले, तिम्रो हृदयले जसरी गरेका छौँ त्यस अनुसार जुन नापले दिएका छौँ त्यही नाप अनुसार आशिष पाउँछौँ भन्ने परमात्मा हामीले आत्मामा पाएका छौँ। यसको निम्ति नै हृदयदेखि करोड करोड धन्यवाद गर्छौँ। त म मसीह येशूको नाममा जो गवाई हरेकको मुखबाट यति उत्साहितको वचन हाम्रो जो बुटोलबाट आउनुभएको सर हुनुहुन्थ्यो, उहाँले यति उत्साहितको गवाई बताउनु भयो। जो लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा उहाँलाई शैतानले बिस्तारामा लडाएको थियो, जो आफ्नो दिशा पिसा पनि गर्न सक्नुहुन्थेन। आज ईश्वरले जो दुःखमा परेको छ, जो कष्टमा छ, जो थाकेर बसेको छ, संसारले तुच्छ बनाएको छ, त्यसलाई नै उच्च पार्छु भनेको वचन आज पुरा गर्नु भएन त येशू मसीहमा पुरा गरिसक्नुभयो। यसको निम्ति नि परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा जो बिस्तारामा पर्नु भएको थियो, त उहाँको धर्मपत्नीले स्याहार गरिरहनु भएको आयसरोटको मार्ग थिएन। आज परमात्मा परमेश्वरले उहाँलाई टपक्कै टिपेर यस राज्यमा ल्याउनु भयो। त आज खडा गर्नुभयो, उहाँको धर्मपत्नीलाई कमाउन जाने योग्य मार्ग खोल्नुभयो। यस्तो महान पितालाई हामीले विश्वास नगर्ने त परमेश्वरले एकदमै उच्च राखिसक्नुभयो। सधैँभरि यस्तो उच्च राख्नुहुन्छ त विश्वास गर्नेको लागि केही असम्भव छैन। जसले विश्वास गर्छ त्यसले पाउनेछ, जसले ढकढकाउनेछ त्यसको निम्ति म ढोका खोलिदिनेछु भन्ने वचन पुरा भएको छ। यसको निम्ति नै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा यस्तो महान पितालाई जोरदार तालीले सम्मान गर्नुहोला।
त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा आज यस स्थानमा उभिने शक्ति र बोल्न सक्ने परमेश्वरको आत्माद्वारा शक्ति दिनुभयो, यसको निम्ति नै परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा प्लस हाम्रो अगुवा जुन सत्यताको मार्गलाई चिनाउनु भयो, यस स्थानसम्म ल्याउनु भयो आज, र यस स्थानमा खडा हुने योग्य उहाँद्वारा पाएँ। त परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा त पितालाई धन्यवाद। येशू मसीहको नाममा आज अन्य भाषाको दिन पनि हो। हामी सम्पूर्ण ईश्वरमा आउँछौँ, त ईश्वरमा आएर विश्वास गर्छौँ। विश्वास गरे अनुसारको हामीले गवाही पनि पाएका छौँ र गवाही पाएर नि कहिले कहिले हामीले पाएको गवाहीलाई बिर्सिन्छौँ, फेरि हामी समस्यामा पर्छौँ। त समस्यामा पर्नलाई होइन, आज डरमा पर्नलाई होइन, तिमीहरूलाई मैले पुत्रको आत्मा दिएँ, तिमीलाई फेरि नयाँ गरी जन्माएँ। त हिजो समस्यामा थियौ, त्यो समस्यामा उठ्यौ भने आज उठ्दैनौ र हिजोको मन विश्वास आज देऊ भने त्यो काम हुन्न र अवश्य हुन्छ भन्ने पिता हाम्रो हृदयमा हुनुहुन्छ। सम्पूर्णले विश्वास गर्नुहोला। वचन भइरहेको छ, एकदमै वचनलाई आत्मामा लिनुहोला। हाम्रो माया रेशमी म्याम हजुरले नि कति उत्साहितको वचन दिनुभयो। उहाँको जीवन देखेर एकदमै रहर लाग्छ। रहर लाग्ने जीवन दिनुहुने परमात्मालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा उहाँहरू आफ्नो घरको कामलाई नहेरिकन दिदीबहिनी नै एकै नाश भएर महिमामा लागिरहनुहुन्छ, महिमालाई देखेर अगाडि बढिरहनुहुन्छ। त परमात्मा पिताले त एकदमै उच्च जीवन दिनुभयो। त संसारको मानिसले उहाँहरूलाई डाह गर्नुहुन्छ, रिस गर्नुहुन्छ, त सधैँ झोला बोकेर हिँड्नुहुन्छ, यिनीहरूको काम पनि छैन भन्नुहुन्थ्यो रे। त सधैँ झोला बोकेर हिँड्नुहुन्छ, यिनीहरूले सेलरी पाउँछन् भन्नुहुन्थ्यो रे संसारको मनुष्यले। आज संसारको मनुष्यले तलब दिएको भए थोरै हुन्थ्यो होला, त ईश्वरले दिनुभएको एकदमै बढाएर सम्हाल्नै नसक्ने आशिष दिनुभएको छ पिता। त्यसको निम्ति नै हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा यस्तो पिता दिनेवाला पिता हामीले चिनेका छौँ। त कमजोरमा नपरौँ, समस्यामा नपरौँ। त पितालाई धन्यवाद गर्छु। त म मसीह येशूको नाममा त एकदमै डलर पाउँछ होला भन्नुहुन्छ संसारको मनुष्यले। डलर हामीले डलर हिरा मोती ईश्वरद्वारा पाइरहेका छौँ। जब हाम्रो हिजो नबनेको काम आज बनेको छ र आय स्रोतको मार्गहरू बन्द भएको थियो, आज ईश्वरले खोलिदिनु भएको छ। जो घरमा कलश झै झगडा थियो, आज मेलमिलापमा परिणत गर्नुभएको छ। जो हामी आशामा एकदमै थाकिएका थियौँ, आशा जगाइदिनु भएको छ। जो हाम्रो हिजोको दिनमा ओठमा हाँसो थिएन, अनुहारमा खुसी थिएन, आज त्यो खुसी फिर्ता गरिदिनु भएको छ। यस्तो परमात्मालाई चिनेको हामीले हिरा मोती पाएको भन्दा, डलर पाएको भन्दा नि थोरै मान्नुपर्छ। यसको निम्ति नि परमात्मा परमेश्वरलाई जोरदार तालीले सम्मान गरौँ। त परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा अघि हाम्रो काठमाडौँदेखि आउनुभएको म्यामले नि कति उत्साहितको गवाही भनेर जानुभयो। उहाँको जीवनमा हिजो संसारका मानिसले 2 लाख तलब दिँदा पनि उहाँको व्यवहार मिलेको थिएन, त्यसमा पनि उहाँ खुसी हुनुहुन्थेन। परमेश्वर परमात्माले वचनमा नि भन्नुभएको छ, जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ भनेको वचन, जसले उहाँ ईश्वरद्वारा आशिषित धन थिएन त्यो छरपष्ट पार्नु भएको थियो। 2 लाख 3 लाख महिनाको खाँदा पनि उहाँलाई परिपूर्ण भएको थिएन, भनेको जस्तो भनेको भएको थिएन र एकदमै शैतानले हालत दिएको थियो, मन कमजोर गराएको थियो। जो आज परमेश्वरको राज्यमा आउनुभयो, परमेश्वरसँग माग्नुभयो र परमेश्वरमा बिउ छुट्याउनु भयो। आशिषको धन भनेको थोरै भए पनि परमेश्वरले एकदमै आशिषित तुलाउनु भएको छ। त्यसैले परमेश्वर पिताले भजनमा नि भन्नुभएको छ नि, के अरे बताउनु भएको छ, चुहिने थियो परमेश्वरले टाल्दिनु भो झोला, चुहिने थियो परमेश्वरले टाल्दिनु भो झोला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला। सपना झैँ संसार छ भुल्नु नै बेकार छ, सपना झैँ संसार छ भुल्नु नै बेकार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको नि उद्धार छ।
त परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा हाम्रो हिजो चुहिएको थियो झोला, त एकदमै हामीले जति कमाए नि पुगेको थिएन, जति कमाए नि मनमा शान्ति थिएन। आज परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई जान्यौँ। आज हामी वचनको लोभ गर्छौँ, संसारको पैसामा धन सम्पत्तिमा हामीले लोभ गर्दैनौँ, वचनको लोभ गर्छौँ। जो वचन हामीले यस धरतीमा रहँदा र हामी स्वर्गवास हुँदा पनि त्यो वचन लिएर जान्छौँ। जति हामीले कमाएको धन सम्पत्ति छ, त्यो धन सम्पत्ति हामीले जति कमाए नि यस संसारमा छोडेर जाने हो भनेर जसले बुझ्नु भएको छ उहाँले वचनको लोभ गर्नुहुन्छ, वचनमा मन दिनुहुन्छ, समयको एकदमै लोभ गर्नुहुन्छ। थोरै समय भए पनि अन्य भाषामा गरिहालौँ त आशिष पाउँछौँ, थोरै धन कतैबाट आए पनि परमेश्वरमा रोपिहालौँ। रोप्नै पर्छ, यो मन पनि होइन, जसले रोप्नुहुन्छ उहाँले पाउनुहुन्छ। यो लोभ गर्छौँ त परमेश्वर पिताले आशिष दिनुहुन्छ। यहाँ रहँदा पनि र माथि जाँदा पनि हामीलाई परमेश्वरले दिनुभएको धन सम्पत्ति भनेको वचन हो। त्यस वचनलाई विश्वास गरेका छौँ हामी, कोही टुट्न पर्दैन, कोही समस्यामा पर्न पर्दैन। यस्तो महान पिता चिनेका छौँ। यसको निम्ति नै परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा संसारको धन आज हामीले जति कमाए नि मनमा शान्ति छैन, जति धन भए नि हामी मर्ने दिन तिम्रो यति धेरै सम्पत्ति रहेछ, तिम्रो यति धेरै जग्गा जमिन रहेछ, एउटा टुक्रामा तिमीलाई यहीँ जलाउँछौँ भनेर जलाउनु हुँदैन, के त हामीलाई घाटमै लानुहुन्छ। जति सम्पत्ति कमाए नि हामीले छोडेर जान्छौँ। जो हामीले लिइरहेको वचन छ, जो हामीले यो मन खोल्छौँ, जो हामीले परमात्माको निम्ति बिउ छुट्याउँछौँ, त्यो भने हामी मरेपछिको धन हो। त यसको निम्ति नै परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा गर्नै पर्छ, यो पनि होइन मैले गर्छु त मैले आशिष पाउँछु, मैले गर्छु मेरो म्याडमको सरको राम्रो होस् भनेर गर्दिनँ। हजुरहरूले गर्नुहुन्छ त सर म्यामको उन्नति प्रगति होस्, छिमेकीको उन्नति प्रगति होस् भनेर रोप्नुहुन्न। के भनेर रोप्नुहुन्छ त? आफ्नै उन्नति होस्, प्रगति होस्, आय स्रोतको मार्गहरू बढोस्, त मेरो नबनेको काम बनोस्, मेरो बच्चा बच्चीमा आशिष होस् भनेर रोप्नुहुन्छ। त पिताले हजुरहरूलाई नै आशिष दिनुहुन्छ। त्यसको निम्ति नै परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा त पितालाई धन्यवाद गर्छु। त मसीह येशूको नाममा। त्यसै कारण जो सम्बन्ध हाम्रो यस नङमा छ, यो नङ दिनरात बढेको छ। त्यसैले नै आज हाम्रो सम्बन्ध ईश्वरमा छौँ हामी। त ईश्वरले हाम्रो दिनरात उन्नति प्रगतिको मार्गहरू खोल्नु भएको छ। जो नबनेका काम बनेको छ, जो हामी हिजो कहीँ गएर पनि नपाएका उद्धार पाएका छौँ, नबनेका हाम्रो जो बाहिर जानलाई एप्लाई गरिरहेका छौँ त त्यो पुरा भएको छ। हामी कठघरामा आएर पनि कति सत्यताको गवाही बताउँछौँ। जो कति वर्ष नभएको सङ्घर्ष गरेको काम ईश्वरमा परमेश्वरमा आएपछि बन्यो भनेर सत्यताको गवाही दिन्छौँ। त्यही सत्यताको गवाहीलाई विश्वास गर्नु। नबनेको काम छ हजुरहरूको बनिसक्यो। यसको निम्ति नि परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा नबनेको काम पनि भन्नै पर्छ। त्यो जो बनेको छ त्यो बताउनु होला, आउन बाँकी भएको त्यो बन्न बाँकी भएको काम पनि बन्ने छ, बताउनै पर्छ भनेर झुटो गवाही नदिनु होला। झुटो गवाही दिने पनि आफै भागीदार हुनेछ भनेर वचनमा लेखिएको छ। जो झुटो गवाही दिनुहुन्छ त्यसको निम्ति पनि न्यायको दिनमा न्याय हुनेछ। जो त्यो तपाईँहरूले पाउनु भएको छ थोरै पनि परमेश्वरको राज्यमा आएपछि, परमेश्वरलाई ग्रहण गरेपछि, हृदयमा परमेश्वरलाई राखेपछि पाएको गवाही छ। जुन कामले आउनुभएको छ त्यो काम बनेको छैन, त्योभन्दा अरू काम बनेको छ, त्यो बनिरहेको कामलाई बताउनुहोस्, घोषणा गर्नु। त नबनेको काम पनि अवश्य बन्नेछ। यसको निम्ति नि परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा जुन दिन हामीले परमेश्वरलाई चिन्यौँ, जो दुःख कष्ट पीर चिन्तामा अशान्तिमा रहेर बसिरहेको बेलामा सुसमाचार पायौँ, त परमेश्वरलाई ग्रहण गऱ्यौँ, परमेश्वरमा जुट्यौँ। त्यस दिनबाट हामी हिजोको जस्तो सन्तान होइन। हामीले जो चङ्गाइ गर्छौँ, चङ्गाइ कसरी लाग्दैन भने चङ्गाइ गर्छौँ, जुन मनले चङ्गाइ गर्छौँ हिजोको जस्तो कमजोरी मन लिएर होइन कि ह्यापको साथमा म हिजोको जस्तो मनुष्य होइन, कमजोर मानिस होइन, हिजोको जस्तो म ईश्वरले दिनुभएको आत्मा बोकेको सन्तान हो, म सिजन हो। त तुरुन्तै यस शरीरमा रहेर काम गर्ने कुनै अधिकार छैन। येशू मसीहको नाममा हट भनेर एकदम ह्यापको आत्माले चङ्गाउँछौँ। त परमेश्वरले तुरुन्तै ठिक पार्नुहुन्छ। त शैतानको नि आत्मा, ईश्वरको नि आत्मा, शैतानको नि वचन छ त ईश्वरको नि वचन छ। शैतानको वचनलाई विश्वास गर्छौँ, हामी धोकामा पर्छौँ, समस्यामा पर्छौँ, उसको ढोका ढकढकाउँछौँ, हामी रोग चिन्तामा पर्छौँ। जब परमेश्वरलाई चिनौँ, परमेश्वरको ढोका ढकढकाउँछौँ, परमेश्वरमा विश्वाउँछौँ, सारा समस्या सारा हृदयले परमेश्वरलाई खोज्छौँ त परमेश्वरले जीवन दिनुहुनेछ। परमेश्वरको ढोका ढकढकाएका छौँ। आज हामी सम्पूर्णले जीवनको मुकुट सम्पूर्णले पाउनु भएको छ। आजै मात्रै आउनु भएको छ, त पनि पाउँछु भन्ने विश्वास राख्नु, अवश्य पाउनुहुनेछ। यसको निम्ति जगतकै मालिक परमपिता परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा सधैँ वर्षनी झरी जब जमिनले लिन्छ, परमेश्वरले वचनमा नि भन्नुभएको छ, सधैँ वर्षने झरी जब जमिनले लिन्छ त्यो जमिनले फल फलाउने योग्य हुन्छ। त्यसरी नै हामीले हरेकको मुखबाट बर्सिरहेको वचन गवाही जो आत्मामा भिजाएका छौँ, जो आत्मामा लिएका छौँ, त परमेश्वरद्वारा गवाही पाइसकेका छौँ। यसको निम्ति नै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा त परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त वचनमा पनि परमेश्वर पिताले भन्नुभएको छ, सारा संसारलाई गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्नेले र वचन लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ, तिमीहरूले नयाँ भाषामा बोल्नेछौ, तिमीहरूले नयाँ भाषामा बोल्नेछौ, तिमीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमको हानि छैन, हुने छैन। परमात्मा परमेश्वरले वचनमा यसरी बचाउनु भएको छ, जो तिमीले चिनेको ईश्वर संसारलाई गएर सुसमाचार सुनाऊ र तिमी उत्साहित भयौ, अरूलाई पनि उत्साहित बनाऊ, त तिमीलाई पनि आशिष हुनेछ, त विश्वास गर्नेले पनि उद्धार पाउनेछन्। त यी चिन्हहरू हुनेछ, जो विश्वास गर्यौँ गवाहीहरू तयार हुनेछ हाम्रो जीवनमा। तिमीले मेरो कामलाई देखेर त विश्वास गर भन्नुभएको छ। आज हामीले गवाहीलाई देखेर परमेश्वरलाई देखेका छौँ, गवाहीद्वारा विश्वास गर्नेछौँ। त यसको निम्ति नै परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीहको नाममा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, यी गवाहीहरू हुनेछन्, यी आशिषहरू हुनेछन्, यी धैर्य गर्ने आत्माहरू हुनेछन्, यी एकदमै सम्हालिनेछन्, एक के सही के गलत छुट्याउने आत्मा पाउनेछन्। यी चिन्हहरू परमेश्वरको सन्तानमा हुनेछन्। वचनमा बताइएको छ, तिमीहरूले भूतहरू धपाउनेछौ, एकदमै शक्ति पाउनेछौ। जस्तो सुकै मै हुँ भनेर आउने भूत पनि हिजोको दिनमा हामी भूत देखेर डराउँथ्यौँ भने आजको दिनमा त्यो भूतलाई धपाउने शक्ति र सामर्थ परमात्मा परमेश्वरले दिनुभएको छ। यसको निम्ति नै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र तिमीहरूले नयाँ भाषामा बोल्नेछौ र वचनमा आउँछौँ, उत्साहित हुन्छौँ, काम बन्दै जान्छ। त पितासँग माग्छौँ, यो अन्य भाषा भनेको के होला, कसो होला। त परमेश्वरसँग माग्छौँ, पिता मलाई पनि अन्य भाषा दिनु, मलाई पनि हजुरसँग कुरा गर्ने शक्ति र सामर्थ्य दिनु। त अन्य भाषा माग्छौँ। हामीले विभिन्न किसिमद्वारा अन्य भाषामा बोल्न सक्छौँ। जो परमेश्वरले दिनुभएको भाषा हामी बुझ्दैनौँ, परमेश्वरले दिनुभएको भाषा उहाँ जान्नुहुन्छ, उहाँ बुझ्नुहुन्छ। जो हामी निस्वार्थी भएर परमेश्वरमा बस्छौँ, पिता आउँदैन भने पनि परमेश्वरसँग माग्छौँ, त विश्वास गर्छौँ, त परमेश्वरले अन्य भाषा दिनुहुन्छ। जो अन्य भाषाले हाम्रो नबनेको काम बन्नेछ, हाम्रो आत्मामा धैर्यताको शक्ति उत्पन्न गर्नेछ। जो अन्य भाषाले विश्वासमा बढाउनेछ, शक्तिमा परिणत गर्नेछ। हामी जस्तो सुकै समस्या आए पनि त्यो समस्यालाई हेर्दैनौँ। जब अन्य भाषामा बढ्छौँ, हामी बालकको जस्तो मन गर्छौँ, हामी केही चिन्ता गर्दैनौँ। जो चिन्ता गर्ने पिता हुनुहुन्छ हामीको साथमा, सम्पूर्ण समस्याको समाधान गर्ने एक ईश्वर हुनुहुन्छ भनेर हामी जान्दछौँ। उहाँमै भरोसा विश्वास गर्छौँ त हाम्रो सम्पूर्ण समस्या येशू मसीहको नाममा दूर बनाउनुहुनेछ। यसको निम्ति नै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र तिमीहरूले कुनै विषालु कुरा पिए तापनि तिमीहरूलाई हानि गर्ने छैनौ। जाना जाना हामीले बिख पिउँछौँ भने त हामी मूर्ख हो, हामी मर्न पनि सक्छौँ। जब हामीलाई नजानिकन कसैले बिखै घोलेर दिए पनि हामीले प्रार्थना गरेर खान्छौँ, हामीले चङ्गाइ गरेर खान्छौँ, पिता यो चिजले कुनै असर गर्ने छैन भनेर खान्छौँ, त्यो चिज पनि हामीलाई अमृत बनाउने पिता हामीसँगै हुनुहुन्छ। यसको निम्ति नै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छौँ। त येशू मसीहको नाममा यस्तो शक्ति र सामर्थ्य आज हामीलाई दिनुभएको छ। यस्तो शक्ति र सामर्थ्यको पिता हामीलाई चिनाइदिनु भएको छ। हाम्रो अगुवालाई नि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छौँ। त म मसीह येशूको नाममा आज मङ्गलबारको दिन, आशिषको दिन, आज हामी अन्य भाषा पनि गर्छौँ। जो अन्य भाषा आएको छैन पितासँगै माग्नुहोला, पिता मलाई अझ पनि अन्य भाषा दिनुहोला। कति आमाहरूले भन्नुहुन्छ म त केही बुझ्दिनँ, मलाई अन्य भाषा लेखेर दिनु भन्नुहुन्छ। त एउटा भाषा भए लेख्न मिल्थ्यो, एउटा भाषा होइन, पिताले दिनुभएको अनेक भाषा ईश्वरसँग मागेर ईश्वरमा गहिरिएर कुनै शर्त नै, कुनै उसले गर्यो भनेर मनी रिसले नै, घमण्डले नै, निशर्ती मनले एकदमै आनन्दले पाउने कुरा एकदमै माग्नुहोला। त एकदमै आउँछ त एकदमै बढ्नुहोला, आउँदैन एकदमै माग्नुहोला। हामी अन्य भाषामा एकदमै कमजोर मन गर्छौँ, एकदमै विश्वासमा कमजोर गर्छौँ, त अन्य भाषा आउँदैन, विश्वासमा बढ्छौँ त माग्छौँ, पिताले एक दिन अवश्य दिनुहुन्छ। त अन्य भाषा गर्न एकदमै अल्छी नमान्नुहोला। हामीले सिरियल हेऱ्यौँ भने, टिकटक हेऱ्यौँ भने कति बेरसम्म पनि हामीलाई निन्द्रा लाग्दैन। अन्य भाषा गऱ्यो भने पनि, अन्य भाषा गऱ्यो भने हामीलाई त्यो समय धेरै लाग्छ, त्यस्तो मन नगर्नुहोला। ममा पनि भएको घटी कमी कि मलाई पनि अन्य भाषा गर्न कहिले कहिले 2-4 दिन भयो मैले अन्य भाषा अलिक कम गर्ने, बच्चाहरूसँग प्रार्थना मात्रै गर्ने, सुत्ने गरेको। मैले हिजो राति अस्ति राति सपनामा एकदमै नराम्रो सपना देखेँ, त म निन्द्रामै बिउजेँ, त पितासँग मागेँ, पिता यो सपना त ईश्वर हजुरद्वारा होइन शैतानबाट हो, यो समस्याले कुनै मेरो हानि हुने छैन पिता भनेर प्रार्थना गरेर फेरि सुतेँ। सुतेपछि मैले यस्तो सपना देखेँ कि हाम्रो अगुवा सर हजुर चाहिँ मेरो रुममा आउनुभयो, तिमीले अन्य भाषा कतिको गरेको छ, अन्य भाषा गर्दैनौ भनेर सोध्नुभयो। मैले भन्दो रहेछु अन्य भाषा किन हो, किन गर्दाखेरि अलि निन्द्रा लाग्छ, अलि थोर गर्न त गर्छु तर अलि कम गर्छु, अलि थोरै गर्छु भन्दो रहेछु। त म पितालाई बिहानै उठेर एकदमै प्रार्थना गरेँ, पिता ममा भएको घटी कमी नि पिता हजुर स्वर्गीय दूत भएर हाम्रो अगुवाको रूप लिएर लिन आउनुभयो भनेर म एकदमै फेरि बढेँ। हिजो मैले एकदमै अलि बढाएर अन्य भाषा गरेँ, त ममा पनि त्यो अन्य भाषा घटी कमी भएको कसले देख्नुभयो त ईश्वरले देख्नुभयो, त स्वर्गीय दूत खटाउनु भयो, त परमेश्वरले फेरि उत्साहित गर्नुभयो, परमेश्वरमा बढ्न पर्ने रहेछ, एकदमै कमी रहेछ, मसँग घटी कमी भएको रहेछ भन्ने आत्मा दिनुभयो। त परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा हाम्रो नहुने भनेको हामी नै घटी कमी भएर हो, ईश्वरले 1000% दिनुहुन्छ। त दिने।